जस्तै बुकलाई चाहिँ यहाँ मैले लेखेर आउँछु। सो यहाँनिर चाहिँ Dabbling in Diplomacy, Authorized and Otherwise, Reconciliation of the Non Career Diplomat Testimony। उनले चाहिँ के भन्छन् भने म अब करियर डिप्लोमेट त होइन, तर म प्रोफेसर जस्तो मान्छे, तर पनि मैले चाहिँ ड्याब्लिङ इन डिप्लोमेसी, म कुटनीतिमा चाहिँ हाम फालेँ अथवा त्यहाँनिर तैरिएँ त्यसरी भन्ने हिसाबमा लेखेको छन्। त्यहाँ इन्ट्रेस्टिङ छ उनले कसरी साउथ एसियनमा चाहिँ आफ्नो र इन्डियाको इन्ट्रेस्टलाई कसरी गरे, अब त्यसमा राजा फाल्नदेखि लिएर माओवादीलाई मेन स्ट्रिममा ल्याउनुदेखि लिएर इभन राजाले चाहिँ इन्डियाको अब त्यतिखेर उनले नै कोट गरेको कुरा है, इन्डियन इस्ट्याब्लिसमेन्टको लागि के इन्ट्रेस्ट गरेको छ र why should we protect king भन्ने कुराहरूदेखि लिएर अब बाबुराम र इन्डियन अब इन्डियाको मेन स्ट्रिमदेखि लिएर त्यतिखेरको तत्कालीन फरेन मिनिस्टरदेखि कुराहरू यहाँ धेरै कुरा इन्ट्रेस्टिङ छन्। अब त्यता नगई गए इन्डिया नेपालमा चाहिँ इन्डिया कसरी प्ले गर्छ त भन्ने कुरा एउटा यहाँनिर म एउटा पेज नम्बर सहित अब तपाईँलाई केही सुनाउँछु। जस्तो पेज नम्बर 31 मा हेऱ्यो भने यसमा चाहिँ के भनेको छ द त्यतिखेर चाहिँ अब इन्डिया अब चाइना र चाइनामा चाहिँ माओको आए, माओ आइसकेपछि चाइनामा सिपिसीको राज भयो, कम्युनिस्ट पार्टी अफ चाइनाको। तर इन्डियाको त अब त्यो नेपालको नेपाल इन चाइनाको अगेन्स्ट गए, चाइनाको कोल्टामा गइहाल्छ कि भन्ने पिर थियो नि त। सो त्यतिखेर यहाँनिर के छ, the repercussion of the Chinese Cultural Revolution become evident through the political incident that occur in Kathmandu in May 1967। 1967को cultural revolution.